कोही भन्छन् घन्टीमा भोट, कोही भन्छन् रुख, कोही भन्छन् घन्टीमा भोट, कोही भन्छन् रुख, कोही भन्छन् बुझिदिनु जेन्जीको त्यो दुःख, कोही भन्छन् बुझिदिनु जेन्जीको त्यो दुःख, जुन नेतालाई जिताए नि हामीलाई यस्तै दुःख।
हजुरको आफ्नै पसल हो यो?
अँ, मेरो हजुर।
होटल होइन? ए, चुनाव आइरहेको छ है, के छ माहौल?
माहौल अब यस्तै त हो, जति नेता आए पनि यस्तै हो के अरे, हामीलाई त कसैले केही गर्नेवाला छैनन्।
हजुर। किन त्यस्तो भन्नुभएको?
हजुर?
किन त्यस्तो भन्नुभएको?
जसलाई भोट दिए पनि यस्तै हो बाबु, कोही नेताले केही गर्नेवाला छैनन्।
अब यो जुन छ नि अहिलेको अवस्था देखेर अहिले त देशभरि नै घन्टी घन्टी भनिरहेछन्, रवि लामिछाने भनिरहेछन् होइन, बालेन भनिरहेछन्, के भन्नुहुन्छ तपाईँ?
यसको बारेमा त के भन्ने, रवि लामिछानेलाई दुईवटा नागरिकता भन्छन्, दुईवटा नागरिकता भएका त यहीँ वरिपरि कति छन् कति छन् छानबिन गर्ने भने के बाबु। इन्डियामा पनि बस्छन्, यहाँ पनि बस्छन्, दुई दुईवटा नागरिकता छन्, यहाँ पनि सेवा सुविधा लिइरहेछन्, इन्डियामा पनि सेवा सुविधा लिइरहेछन्। यसको बारेमा त भन्नै मिल्दैन। भन्ने हो भने त सबै यहाँ कति छन् कति छन्, रवि लामिछानेलाई मात्रै देखेर घोच्न मिल्दैन क्या। यहाँ हजारौँ यस्ता छन्, यहाँका नेताहरूले भोटको लागि नागरिकता बनाइदिएका छन् धमाधम।
भोटको लागि?
अनि भोटकै लागि त बनाउँछन् त।
के छ, के भन्नुहुन्छ अब अहिले केपी ओली र बालेनको बारेमा थाहा छ यहाँलाई?
त्यति खासै त थाहा छैन। अब हामीले त सोचेको पहिला रविलाई अलिअलि सोचिरहेको थियौँ, अहिले अलिकति बालेनको ऊ हेर्दाखेरि त्यो अलिकति त्यो जनताले माला लगाउँदाखेरि धकल दिने, त्यसपछि गएर अनि त्यो एउटा बुढो बाजेले सोध्नु भएको छ के, बाबु तपाईँको चिन्ह के भनेर। अनि उहाँले अलिकति नसाको तालमा हो कि नबुझेर हो कि उहाँले के के राशि बताउनु भएको छ के, त्यही भएर अलिकति दिन त घन्टीलाई दिम्ला भने हो। त्यता पनि डर लाग्छ, सबैले भन्छन् कि यो विदेशी दलाल हो, बेचिदिन्छ, देशै बेचिदिन्छ भन्ने हुन्छ नि मान्छेको भित्रभित्र।
कसले को विदेशी दलाल?
रवि लामिछाने, बालेन शाहहरू के, यिनीहरूले बेचिहाल्छन् कि देश भन्ने पनि हुन्छ। फेरि उनीहरूले अब त्यो हेर्दाखेरि अलिकतै घन्टीमा मन मरेर आएको छ। त्यही पनि अब रवि लामिछानेको छवि देखेर त घन्टीलाई दिम्ला जस्तो लाग्छ, तर पनि अब बुझ्दैछौँ, उहाँहरूको एजेन्डा अझै सुनेको छैन, आज आउँछ भन्ने कुरा छ।
ए, के छ त अब यो बनेपछि के हुन्छ जस्तो लाग्छ तपाईँलाई? देश बन्ला जस्तो लाग्छ अब?
खै बाबु, त्यति आशा त लाग्दैन। सबैलाई कतिलाई भोट दियो, जालान देश बनाउलान् भनेर दिएकै हो। हेर्नु न अहिले कति माहौल छ यस्तो, सब छोराछोरी पढ्ने लेख्ने विदेशै जानेको लर्को छ, यहाँ सेवा सुविधा छैन। हामीलाई त्यो विधवा भत्ता सत्ता किन चाहियो? हाम्रो छोराछोरीलाई रोजगारी दिएको भए त हामीलाई विधवा भत्ता दिनुपर्छ र? हाम्रो बुवा सासू ससुरालाई विधवा भत्ताकोमा ऊ छ र? छैन नि। रोजगारी दियोस् हामीलाई होइन, सबभन्दा नेपालमै रोजगारी भएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ।